गुड मर्निङ, नमस्ते गाइजहरू। मेरो यो फेरि आज पनि म एउटा यस्तो चाहिँ नि वनस्पतिको बारेमा हजुरहरूलाई फेरि जानकारी दिन चाहिरहेको छु। हजुरहरूलाई कतिलाई जानकारी होला, कतिलाई नहोला, तर यसको बारेमा म हजुरहरूलाई आज जानकारी दिन गइरहेको छु। यसलाई धुपी भनेर चिनिन्छ। एक सल्लो प्रजातिकै यो वनस्पति हो। तर यो चाहिँ एकदमै धुपको लागि चाहिँ अति नै उत्तम। अब धुप करिब करिब यो पहाडी एरियामा यसको धुपको चाहिँ नि प्रयोग गरिन्छ। यो अहिले जहीँ तहीँ तराई अथवा चाहिँ यो काठमाडौँतिर पनि धुपको यसको चाहिँ नि पात टिपेर अथवा यसको चाहिँ नि हाँगासाङ्गा काटेर मसिनो धुलो बनाएर पनि धुप बनाइन्छ। यो धुपी हो। हिजो पनि मैले एउटा तपाईँको लोट सल्लोको बारेमा मैले अपलोड गरेको थिएँ, त्यही प्रजातिको हुनु यो पनि धुपी। तर त्योभन्दा पनि अझ यो चाहिँ तपाईँको त्योभन्दा नि अझै माथिल्लो भेगमा करिब करिब 4000 मिटरभन्दा माथि, समुद्री सतहबाट 4000 मिटरभन्दा माथि मात्रै यो रमाउने, यो चाहिँ प्राकृतिक रूपमा त्यहाँ उम्रिने हो। यहाँ चाहिँ यो भाइहरूले रोपेको मेरो घरको छेउमा छ एउटा। तर यो चाहिँ त्यति रमाएको यहाँ देख्दिनँ, किनभने अलिकति उसलाई त्यो अलिकति तातोपन गर्मीमा यो खासै हुन्न। यो चाहिँ एकदम चिसो हिम खसिराख्ने चाहिँ 6-7 महिनासम्म हिउँै रहने ठाउँमा मात्रै यो चाहिँ रमाउने हुन्छ। प्राकृतिक रूपमा त्यस्तो हो। त्यो पनि एउटा वनस्पति चाहिँ के अरे औषधिजन्य वनस्पति नैमै पर्छ यो प्रजातिको है। गाइजहरूलाई हेर्नुहोस्, यसको नजिकबाट म हजुरलाई देखाउँछु। हिजो देखाएको चाहिँ अलिकति ठुलो पात थियो, यो चाहिँ एकदमै सानो सानो मसिनो मसिनो मिन पात हुन्छ। यो चाहिँ धुपी हो है गाइजहरू। म एउटा सर्ट भिडियो बनाइरहेको छु हजुरलाई देखाउनको निमित्त। कसले कतिजनाले यसलाई चिन्नुहुन्छ। अब जो पहाड र हिमाली क्षेत्रमा बस्नुहुने साथीभाइहरूले गाइजहरू त थाहा पाउनुहुन्छ, अन्य तल अब अन्य जग्गामा बस्ने साथीहरूले थाहा हुन्न। त्यसो भएकोले जानकारी पनि है एउटा हजुर। यो धुपीको बोट यस्तो हुन्छ, ल हेर्नुहोस्, यस्तो खासै यो धेरै ठुलो पनि हुँदैन। अब तपाईँको यो तलैबाट फिँजिएर हाँगै हाँगा भएर आउने किसिमको वनस्पति हो। कुनै कुनै अलिक थोरै माथिमा सुजिलो हुन्छ, नत्र खासै यस्तै हो जम्मै हाँगा बिगा पलाएर तलबाट झुप्प भएर। यो कोणधारी के अरे वनस्पति हो, किनभने कोणधारी भन्नाले माथितिर चाहिँ चुच्चो तलतिर झ्याप्प हुने खालको यो, किनभने एउटा प्राकृतिकले नै उसलाई त्यस्तै किसिमको वरदान दिएको हुन्छ। हिउँ खस्ने ठाउँमा हिउँ चाहिँ तपाईँको झ्याप्प माथि हो भने बिउँ सबै उनीहरूको चाहिँ उमा अडिने, पातमा अडिने भएकोले कोणधारी भइदियो भने सट्ट हिउँ तल खसोस् भन्ने हिसाबमै प्रकृतिले सायद यो बनाएको हुनुपर्छ। यो कोणधारी प्रजातिको धुपी सल्लाह जातको हो है गाइजहरू। यो चाहिँ एकदमै धुपको लागि प्रख्यात र राम्रो पनि छ। यो विशेष गरेर अब चाहिँ बौद्ध मार्गीहरूले त यो नभइकन उनीहरू पूजा चल्दैन। सबै यो बोराका बोरा चाहिँ काठमाडौँतिर पनि चाहिँ स्वयम्भूतिर बेच्न पनि राखिराखेको हुन्छ। यो पुरै नभए अरू मिक्स गरेर बेचिराखेको हुन्छ। या चाहिँ त्यो अरिजिनल यस्तो चाहिँ पाउँदैन सायद लाग्छ। यो एकदम राम्रो चाहिँ धुपमा चाहिँ उत्कृष्ट धुपमा पर्छ है गाइजहरू। ल फेरि फेरि गाइजहरू, फेरि फेरि पनि अन्य अरू अन्य यस्तै वनस्पतिहरूको बारेमा म फेरि पनि तपाईँहरूलाई जानकारी गराउनेछु। अहिलेलाई यतिमै चाहिँ मेरो भिडियोलाई बन्द गर्न चाहेँ। कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला मन पऱ्यो भने हजुरलाई। अनि यस्तै चाहिँ नि कन्टेन्टहरू बनाउँदाखेरि अनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने मलाई उत्साह हुन्छ, चाहिँ मलाई अझै अरू भिडियोहरू बनाउने एउटा हौसला मिल्नेछ है गाइजहरू। अहिलेलाई अर्को क्लिप फेरि एमा भेट्ने बाचाका साथ अहिले चाहिँ म भिडियो बन्द गरेँ गाइजहरू।